हेलो एभ्रिवान, सबैलाई स्वागत छ बिजनेस इङ्ग्लिसको आजको भिडियोमा। आजको भिडियो चाहिँ हामी महत्त्वपूर्ण तरिकाले ग्रामरको टपिक छ। टपिकमा के छ, कसरी हो, किन पढ्दैछौँ भन्ने बुझ्नलाई पहिला इक्जाममा आएको क्वेसन हेरौँ। इक्जाममा यो 2080को यो क्वेसन नम्बर 2मा हेर्नु के आएको छ। Identify the types of pronoun भनेको छ। अब यो इटालिकमा जुन छन् यिनीहरू इटालिकमा चाहिँ हो, यिनको चाहिँ प्रोनाउनको टाइप्स के के हो भनेर पत्ता लगाऊ भनेछ होइन। यहाँ पर्सनल प्रोनाउन भनेर एउटा इक्जाम्पल पनि दिएको छ। त्यस्तै अब यिनीहरूको पत्ता लगाउनलाई के गर्ने त, प्रोनाउन कस्तो प्रकारको के हो, प्रोनाउन भनेको नाउनको सट्टामा युज हुने, नाउन भन्दै थियो नामको सट्टामा युज हुने सर्वनामलाई प्रोनाउन भनिन्छ। हो त्यस्तो कति टाइपका छन्, किन टाइप्स सोध्यो हो, त्यो टाइप्सहरू के के रहेछन् त्यो बारेमा पढ्छौँ। अनि त्यस्तै यहाँ हेर्नु मुड भनेछ, भर्ब मुडहरू पत्ता लगाऊ भनेर 2081को क्वेसनमा सोधे रहेछ रेगुलर। के रहेछ, the company is expanding into the North East. यिनी क्वेसनहरू जुन छ नि हाम्रो बुकको इक्जाम्पलकै क्वेसनहरू छ धेरै जसो, त्यही ख्याल गर्नुपर्छ। कुन मुड, भर्ब मुड के, यिनी तिनवटा प्रकारका मुड कसरी थाहा पाउने त्यो बारेमा आज छलफल गर्छौँ। यहाँ पनि भनेछ इन्डिफिनिट प्रोनाउनहरू पत्ता लगाऊ अरे 5 मार्क्समा। यति आइडिया जान्यो भने 5 मार्क्स आउँछ। आज हेरौँ सुरुदेखि हाम्रो भिडियो। भर्ब मोड भनेर छ सुरुमा है, हाम्रो टपिक भनेको verb mode. Communicators use verb modes to express facts, commands or condition. Fact बताउनलाई, command दिनलाई अनि कन्डिसनहरू बताउनलाई चाहिँ के हुँदो रहेछ, एक्सप्रेस गर्नलाई भर्ब मोड युज हुँदो रहेछ। भर्ब मोड मेनली 3 प्रकारको छ, तर बुकमा एउटा कन्डिसनल मोड पनि दिएको छ, तर कन्डिसनल मोडको बारेमा त्यति इम्पोर्टेन्ट नभएकोले हामी तिनवटा मात्रै पढ्छौँ। कन्डिसनल मोडको बारेमा थोरै बताइदिन्छु लास्टमा। अब इन्डिकेटिभ मोड भनेर दिएको छ। अघि क्वेसनले सोधेको थियो 2081को भर्ब मोड पत्ता लगाऊ भनेर हो, यिनै तिनवटा मोड पत्ता लगाऊ भनेर दिएको थियो। अब इन्डिकेटिभ मोड भनेको छ, the indicative mode is use to make statement or to ask questions involving fact. Use किन हुँदो रहेछ, स्टेटमेन्ट बनाउनलाई अथवा क्वेसन सोध्नलाई, त्यसमा के हुनु पर्यो, फ्याक्ट पनि इन्भल्भ हुनु पर्यो, त्यसलाई भन्दो रहेछ इन्डिकेटिभ मोड। इन्डिकेटिभ मोडको इक्जाम्पल यहाँ दिएको छ, the new version of Microsoft Window will be available in February. फेब्रुअरीमा available हुन्छ, के हुन्छ, माइक्रोसफ्ट विन्डोज। धेरैजसो सेन्टेन्सहरू चाहिँ इन्डिकेटिभ मोडमै आएको हुन्छ। बस यो इम्पारेटिभ र सब्जङ्क्टिभ मोडलाई चिन्यो भने इन्डिकेटिभ मोड बाँकी रहेको इन्डिकेटिभ मोड हो भन्ने थाहा हुन्छ। त्यस्तै the company is expanding into the North East, यही क्वेसन इक्जाममा आएको थियो, के रहेछ, इन्डिकेटिभ मोड रहेछ। Are you going to the opening session, question आयो नि, क्वेसन आए पनि यहाँ क्वेसन भनेको थियो नि आस्क क्वेसन, त्यो पनि के रहेछ, इन्डिकेटिभ मोड रहेछ। त्यस्तै छ इम्पारेटिभ मोड, दोस्रो मोड रहेछ imperative mode. It is use to give commands, सम्झिनु पर्यो के गर्नलाई, कमान्ड्स दिनलाई, इन्स्ट्रक्सन्स दिनलाई र रिक्वेस्ट गर्नको लागि। Make command or request or instruct someone, कसैलाई कमान्ड दिन छ, रिक्वेस्ट गर्न छ र इन्स्ट्रक्ट गर्न छ, यसो गर उसो गर भनेर भन्न छ भने के गर्दो रहेछौँ, इम्पारेटिभ मोड युज हुँदो रहेछ। जस्तो यहाँ इक्जाम्पलमा छ, write this down before you forget it, यो लेख तिमीले बिर्सिनभन्दा पहिले, कमान्ड दिएको भएको इन्स्ट्रक्सन दिएको भयो। Email Krishna about the acquisition भनेर इमेल गर कृष्णलाई, हामीले केही एक्विजिसन गऱ्यौँ भनेर भनेको छ, यो बताएको इन्स्ट्रक्ट गरेको कमान्ड दिएको भने पनि भयो, रिक्वेस्ट गरेको नि भन्न मिल्यो। किप क्वाइट, जस्तै अरू इक्जाम्पलहरूमा keep quiet, please stand up, turn your left, यस्तो यस्तो किप क्वाइट भनेपछि कमान्ड दिएको भयो, प्लिज स्ट्यान्ड अप रिक्वेस्ट गरेको भयो, टर्न your left instruct गरेको भयो। त्यो चाहिँ के हुँदो रहेछ, कमान्ड दिएको, इन्स्ट्रक्सन दिएको अथवा रिक्वेस्ट गरेको चाहिँ इम्पारेटिभ मोड हुन्छ, सम्झिनु पऱ्यो इक्जाममा। त्यस्तै सब्जङ्क्टिभ मोड, सब्जेक्टिभ मोड भने सब्जङ्क्टिभ मोड छ, this can be use to express a wish. Wish भन्ने शब्द आयो भने सब्जङ्क्टिभ मोड हुन्छ है, ख्याल गर्नुपर्छ। अ डाउट, डाउट पनि, अर एन अनलाइकली कन्डिसन। यसमा कस्तो हुन्छ भन्दा यदि म तिमी भएको भए यस्तो गर्थेँ उस्तो गर्थेँ, यदि म धनी भएको भए, जस्तै यहाँ छ, if he were my teacher, यदि ऊ मेरो टिचर भएको भए, I will follow his advice, उसको एडभाइस चाहिँ मैले फलो गर्थेँ, उहाँको एडभाइस फलो गर्थेँ भनौँ ल टिचर भएपछि। तर होइन, ऊ टिचर मेरो भएन, अरू टिचर भयो, अरूको फलो गरेँ। If I were you, यदि म तिमी भएको भए, I will try, यदि म तिमी भएको भए त्यो काम मैले ट्राई गर्थेँ कि, I will try it. I wish I were rich, म धनी भएको भए भन्ने I wish भन्यो नि, विस भन्ने आएको देख्दा बित्तिकै धनी हुने आकाङ्क्षा व्यक्त गर्यो, तर छैन, धनी भएको भए भनेर भन्यो हो। त्यस्तो चाहिँ है सब्जेक्टिभ मोड। थाहा पाउनु पर्यो के भन्दा विस भन्ने शब्द छ, विसहरू गरेको छ, यदि म तिमी भएको भए जस्तो जस्तो शब्दहरू, तर होइन यदि भएको भए भन्ने जस्तो आयो भने सब्जेक्टिभ मोड। इम्पारेटिभ मोड भनेको कसैलाई कमान्ड दिएको छ, इन्स्ट्रक्सन दिएको छ, इन्स्ट्रक्ट गरेको छ अथवा रिक्वेस्ट गरेको छ भने त्यो हो इम्पारेटिभ मोड। त्यस्तै इन्डिकेटिभ मोड रको अरू शब्दहरू र क्वेसन मार्क्स आएको पनि के हो? इन्डिकेटिभ मोड। अनि मैले भनेको थिएँ अर्को छ कन्डिसनल मोड भन्ने। कन्डिसनल मोडमा could, might and would, could, might and would आयो भने चाहिँ कन्डिसनल मोड। त्यति सम्झे भयो अहिलेलाई, कन्डिसनल मोडको त्यति आवश्यकता छैन। अब हामी जान्छौँ भर्बलमा। भर्बलमा के छ भन्दा a verbal is a verb form, is a noun, an adjective or an adverb. Verbal भनेको भर्बको फर्म, त्यो फर्म हो जुन नामको रूपमा अथवा एडजेक्टिभको रूपमा अथवा एडभर्बको रूपमा आउँछ, तर यो चाहिँ भर्बको रूपमा आउँदैन, भर्बको रूपमा आउँदैन र त्यसमा एक्सन र स्टेट अफ बिङ एक्सप्रेस गरिँदैन। भनेको एक्सन भर्ब र स्टेट अफ बिङ भर्ब भनेर भन्थ्यौँ नि, त्यस्तो एक्सन र स्टेट अफ बिङ नदेखाइने भर्ब जुन भर्बको रूपमा नआएर नाउन अथवा एडजेक्टिभको रूपमा आउँछ त्यसलाई भन्दो रहेछौँ भर्बल। इन्फिनिटिभ भर्बलका टाइप्सहरू छन्, three verbals are infinitive, gerund र participle. Infinitive, the infinitive is formed by placing the word in front of word to, यो सम्झिनु पऱ्यो, to in front of the present tense of the verb. अब नेपालीमा लेखिदिएको छु यहाँ, प्रेजेन्ट टेन्सको भर्बको अगाडि टु जोडिएर आउने। प्रेजेन्ट टेन्सको भर्ब भनेको यो भर्ब वानको अगाडि चाहिँ टु जोडिएर आउँछ, टु जोडिएर आउँछ भने त्यो के हो? इन्फिनिटिभ। बुझ्नु पऱ्यो, इन्फिनिटिभ भर्बलको रूप इन्फिनिटिभ हो। त्यस्तै हाम्रो